ब्रेकिङ अपडेट, फेरि पनि एउटा डरलाग्दो समाचार बाहिरिएको छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई विश्व नक्साबाट नै मेटाइदिने भनेर धम्की र चेतावनी दिएका छन् भने आज अमेरिकाकै चर्चित न्युज फक्स न्युजको अन्तर्वार्तामा ट्रम्पले बताएका छन् कि हर्मुज नाकामा सुरक्षा दिएको अमेरिकाको सामरिक जहाजहरूमाथि इरानले निशाना र आक्रमण गर्छ भने इरानलाई विश्व नक्साबाट नै मेटाइदिने भनेर धम्की र त्रासपूर्ण चेतावनी दिएका छन् भने यसले के सङ्केत देखाउँछ भने यसले चाहिँ अमेरिका र इरान बीचको तनाव दोस्रो चरणमा टेकेको भनेर विश्लेषक भइरहेको यो अवस्थामा भने यो युद्ध र तनाव भने क्षेत्र मध्यपूर्वमा मात्रै नभइकन यसले विश्वव्यापी रूपमा र विश्वयुद्धतर्फ चाहिँ धकल्ने सङ्केतहरू देखाइरहेको छन् भनेर त्यस्तो खालको विश्लेषकहरू भइरहेको छन् भने तपाईँको विचारमा के हुनसक्छ? तपाईँको आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नु होला। के साँच्चै अमेरिका र इरान बीच अब दोस्रो चरणको युद्धको लागि यो युद्धको सङ्केत हो त? के यो युद्धले, यो मध्यपूर्वको युद्धले के साँच्चै नै विश्वयुद्धतर्फ धकेल्छ त? तपाईँहरूको आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला है त।